Again welcome back. म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। आज हामी अब इनअर्ग्यानिक केमिस्ट्रीको च्याप्टर 7, त्यसमा नन मेटल्सको बारेमा पढ्छौँ। ओके, नन मेटल्समा पनि के के हामी मेनली चाहिँ हाइड्रोजन, त्यसको रिलेटेड कम्पाउन्ड्स, वाटर भयो, अर्को के भन्छ अक्सिजन, अक्सिजन रिलेटेड कम्पाउन्ड्सहरू, ओजोन भयो, अनि अरू यस्तै यस्तै पढ्छौँ। ओके, ल सुरुवात हामी हाइड्रोजनबाट गरौँ। हाइड्रोजन र हाइड्रोजन भनेको के हो? एउटा वाटर प्रोड्युसर पनि भन्न सकिन्छ, water producer. It is discovered by Henry Cavendish, discovered by Henry Cavendish. Next, it is the most abundant element of universe. It is most abundant भनेपछि अर्थमा बढी पाइने एलिमेन्ट हो, एलिमेन्ट। ओके, अब यसको पोजिसन चाहिँ के छ हाम्रो पिरियोडिक टेबलमा? यसको position of hydrogen in periodic table, position of hydrogen in periodic table, periodic table. अब हेर, यो के छ एउटा सिमिलरिटिज विथ अल्काली मेटल्स। यो त हाम्रो के हुन्छ ग्रुप फर्स्ट एमा पर्ने हो नि त, खासमा ग्रुप फर्स्ट एमा पर्छ। र यसको हाम्रो के हुन्छ ग्रुप फर्स्ट ए भनेपछि हामीले यसलाई चाहिँ अल्काली मेटल्स भनेर चिन्छौँ। तर अल्काली मेटल्समा चाहिँ हामीले हाइड्रोजनको बारेमा पढाएको थिएनौँ। त्यसैले अब के हुन्छ, यो चाहिँ के हुन्छ हाम्रो यसको चाहिँ सिमिल्यारिटिज सुरुमा हेर्दाखेरि यसको के हुन्छ सिमिल्यारिटिज विथ अल्काली मेटल्सहरूसँग सिमिल्यारिटिज हुन्छ र के के सिमिल्यारिटिज हुन्छ त्यसको बारेमा पढ्छौँ। सिमिल्यारिटिज विथ अल्काली मेटल्स, हेर यसमा के हुन्छ इलेक्ट्रोपोजिटिभ टेन्डेन्सी हुन्छ, यसको इलेक्ट्रोपोजिटिभ टेन्डेन्सी। नेक्स्ट वान के हुन्छ सिमिलर कन्फिगरेसन हुन्छ, that is the electronic configuration NS1 हुन्छ। अर्को के हुन्छ यसको रिड्युसिङ टेन्डेन्सी पनि हुन्छ, रिड्युसिङ एजेन्टको रूपमा पनि यो युज हुन्छ। र नेक्स्ट भने चाहिँ यसले के हुन्छ formation of similar compounds with the non metals. यसले के गर्छ नन मेटलहरूसँग चाहिँ सिमिलर कम्पाउन्ड जस्तो वाटर भयो, Na2O, sodium oxide, अर्को के भन्छ H2S and Na2S। यसले के गर्छ नन मेटलहरूसँग चाहिँ सिमिलर कम्पाउन्डहरू फर्मेसन गर्छ। र नेक्स्टमा अब यसको चाहिँ सिमिल्यारिटी त पढ्यौँ, अब डिसिमिल्यारिटिज विथ अल्काली मेटल पढौँ। Dissimilarities with alkali metals, with alkali metals. यो के भन्छ हाम्रो अल्काली मेटल्स भनेपछि यो खासमा मेटल हो, तर हाइड्रोजन चाहिँ हाम्रो के हो नन मेटल हो, hydrogen is non metal. नेक्स्टमा के छ hydrogen can also gain electron forming anion. यसले चाहिँ के गर्छ it can gain electron. हाम्रो अल्काली मेटलले के गर्छ लुज इलेक्ट्रोन गर्छ, एउटा लुज वान इलेक्ट्रोन। ओके, तर चाहिँ हाम्रो हाइड्रोजनले के गर्छ गेन वान इलेक्ट्रोन, एउटा इलेक्ट्रोन पनि गेन गर्न सक्छ। ओके, अर्को के भन्छ हाइड्रोजनको चाहिँ in ionization, hydrogen has ionization energy higher as compare to alkali metals. नेक्स्टमा के भन्छ hydrogen oxide is neutral but alkali metal oxides are basic. हाइड्रोजनको अक्साइड्सहरू के हुन्छ न्युट्रल हुन्छ, बट अल्काली मेटलको अक्साइडहरू के हुन्छ बेसिक हुन्छ। ओके, अर्को के भन्छ यसको सिमिल्यारिटिज विथ ह्यालोजन्स, ह्यालोजनसँग यसको सिमिल्यारिटिज पनि हेर्न सकिन्छ। नेक्स्टमा के भन्छ सिमिल्यारिटिज विथ ह्यालोजन्स। अर्को हाम्रो डीमा के भन्न सकिन्छ dissimilarities with halogens, similarities with halogens. ल अब सिमिल्यारिटिज विथ ह्यालोजनसँग के हाम्रो सिमिल्यारिटिज हुन्छ, हाइड्रोजन र ह्यालोजन्स दुइटै के हो नन मेटल्स हुन्, यो चाहिँ हाम्रो के हो सिमिल्यारिटिज हो। नेक्स्टमा के हुन्छ दुइटै चाहिँ डायटोमिकमा फर्ममा पाइन्छ, हाइड्रोजन पनि H2 मा लेखिन्छ र हाम्रो ह्यालोजन पनि X2 को फर्ममा लेखिन्छ। अर्को के हुन्छ दुइटैको कम्पेरेबल आयोनाइजेसन इनर्जी हुन्छ, ionization energy is comparable, ionization energy is अर्को अगाडि हेर्दाखेरि they also exhibit covalency as halogens. यसको चाहिँ ह्यालोजन जस्तो कोभ्यालेन्सी सो गर्छ। अर्को के भन्छ, they also can gains energy as halogens. यिनीहरूले के गर्छ, एनर्जी ह्यालोजन जस्तै गेन गर्न सक्छ। नेक्स्टमा अब डिसिमिलरिटिज विथ ह्यालोजन्स। अब ह्यालोजनसँग के डिसिमिलरिटिजहरू छ? Hydrogen is generally electropositive. Hydrogen के हुन्छ, जेनरली इलेक्ट्रोपोजिटिभ हुन्छ, but halogen is generally electronegative, electropositive. नेक्स्टमा hydrogen forms neutral oxide while halogen forms acidic oxide. हाम्रो ह्यालोजनले के गर्छ, न्युट्रल अक्साइड फर्म गर्छ, न्युट्रल अक्साइड फर्म गर्छ, बट ह्यालोजनले के गर्छ, एसिडिक अक्साइड फर्म गर्ने हो, एसिडिक अक्साइड। यो के भयो, डिसिमिलरिटिज भयो। अब नेक्स्ट हाइड्रोजन चाहिँ कसरी प्रिपेयर गर्ने? हामी त मेनली त हाइड्रोजनको बारेमा सुरु पढ्छौँ। अब त्यसको प्रिपरेसन, हाइड्रोजनको प्रिपरेसन। अब हाइड्रोजन चाहिँ कसरी प्रिपेयर गर्ने? सुरुमा चाहिँ के छ, by using non oxidizing acid. के भनिरहेको थिएँ, by using non oxidizing acid, by using non oxidizing acid, non oxidizing acid use गरेर के हुन्छ, हाइड्रोजन प्रिपेयर गर्न सकिन्छ। जस्तो more electropositive metal than hydrogen in the electrochemical series can displace hydrogen from the non oxidizing acid. अब जस्तो आइरन प्लस HCl, यसबाट के भने आइरन चाहिँ के हुन्छ, मोर इलेक्ट्रोपोजिटिभ then hydrogen हुन्छ भने त्यसमा चाहिँ केसमा के हुन्छ, यसले चाहिँ के गर्छ, हाइड्रोजनलाई डिस्प्लेस गरेर, डिस्प्लेस केबाट गर्छ यो नन अक्सिडाइजिङ एसिडबाट। नेक्स्ट अर्को के हुन्छ, magnesium, magnesium with dilute H2SO4, यसमा फेरि हाम्रो के हुन्छ, म्याग्नेसियम सल्फेट बन्छ र हाइड्रोजन के हुन्छ, डिस्प्लेस भएर जान्छ। यसरी चाहिँ हाइड्रोजन प्रिपेरेसन गरिन्छ। नेक्स्टमा using alkali, use गरेर हाइड्रोजन प्रिपेयर गर्न सकिन्छ। जस्तो amphoteric metal such as zinc, aluminium, amphoteric metal जस्तै zinc, aluminium, lead, Sn etc can produce H2 from alkali. अब जिङ्कले के गर्छ, अल्कालीसँग रियाक्ट गरेर यसले के प्रोड्युस दिने हो, हाम्रो हाइड्रोजन प्रोड्युस हुन्छ र यो हाम्रो बाई प्रोडक्टको रूपमा युज हुन्छ। अर्को नेक्स्टमा एल्युमिनियम प्लस हाम्रो alkali NaOH plus water molecule, यसले के दिने हो, Na2AlO2 AlO2 plus hydrogen gas. Okay, अब नेक्स्टमा के हुन्छ, युजिङ वाटर, वाटरबाट पनि हामी हाइड्रोजन प्रिपेयर गर्न सक्छौँ। नेक्स्टमा के छ, युजिङ वाटर, युजिङ वाटर। नेक्स्टमा वाटर युज गरेर चाहिँ कसरी हाइड्रोजन प्रिपेयर हुन्छ, यसको चाहिँ फर्स्टमा के हुन्छ, alkali metal and calcium can produce from cold water. हाम्रो अल्काली मेटल जस्तो सोडियम र वाटरबाट के दिन्छ, NaOH plus water, हाम्रो हाइड्रोजन प्रोड्युस हुने हो। र सिमिलरली क्याल्सियम प्लस H2O गर्दाखेरि CaOH2 र हाम्रो हाइड्रोजन प्रिपेयर हुने हो। सिमिलरली जिङ्क, म्याग्नेसियम र एल्युमिनियम, के के जिङ्क, म्याग्नेसियम र एल्युमिनियमले हाम्रो यो चाहिँ के हुन्छ, कोल्ड वाटरबाट चाहिँ, यसमा चाहिँ कोल्ड वाटर, अल्काली मेटलले चाहिँ कोल्ड वाटरबाट र जिङ्क, म्याग्नेसियम र एल्युमिनियम चाहिँ के हुन्छ, हट वाटर, यो चाहिँ हट वाटर, हट वाटर, हट वाटरबाट। अब यसबाट चाहिँ हाम्रो के हुन्छ, ZnO plus H2, अर्को के हुन्छ, MgO plus H2 produce हुने, अर्को Al2O3 plus H2, यो हाम्रो मेन प्रोडक्ट हुन्छ। नेक्स्टमा हाम्रो स्टिमबाट चाहिँ, हाम्रो कोल्ड वाटर भयो, हट वाटर, अब चाहिँ स्टिमबाट हाम्रो के हुन्छ, आइरन, निकेल र स्ट्यान्टेनस, यसले चाहिँ के गर्छ, हाम्रो आइरन प्लस H2, यो के हुन्छ, स्टिम वाटर, स्टिम वाटरले यसबाट Fe3O4 plus hydrogen produce हुने हो। ओके, र लास्ट हाम्रो फोर्थ नम्बरमा अब यसमा के भन्छ, hydrolysis of metal hydride. Metal hydride जस्तै हाम्रो क्याल्सियम हाइड्राइड, यिनीहरूलाई चाहिँ हाइड्रोलाइसिस गरेर हाम्रो के हुन्छ, क्याल्सियम हाइड्रोक्साइड र हाम्रो मेन प्रोडक्ट हाइड्रोजन फर्म हुने हो। ओके, नेक्स्ट के छ, lithium hydride plus water molecule, योबाट के हुन्छ, lithium hydroxide plus hydrogen produce हुन्छ। र अर्को हेर्दाखेरि अर्को के भन्छ, वाटरलाई इलेक्ट्रोलाइसिस गर्दाखेरि, वाटरलाई के गर्दाखेरि इलेक्ट्रोलाइसिस गर्दाखेरि हाम्रो H2 plus O2 दिन्छ। र अर्को के हुन्छ, एउटा के छ, बोस प्रोसेस। यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ तिम्रो के हुन्छ, वाटरलाई चाहिँ हाम्रो कार्बनसँग, रेड हट कार्बन, अब कार्बनसँग हाम्रो वाटरलाई चाहिँ रियाक्ट गराउँदाखेरि कार्बन मोनोअक्साइड दिन्छ र हाम्रो हाइड्रोजन प्रड्युस। यो दुईटाको कम्बिनेसनलाई के भनिन्छ, वाटर ग्यास। वाटर ग्यास। यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ, what is water gas? Water gas is combination of carbon monoxide and hydrogen gas. Okay, अब नेक्स्ट अब हाइड्रोजनको प्रोपर्टिजको बारेमा पढ्छौँ। Properties of hydrogen, properties of hydrogen. हाइड्रोजनको प्रोपर्टिजहरू के के छ? It is colourless, odourless, tasteless and lightest gas. It is lightest gas. नेक्स्टमा के भन्छ, hydrogen gas is adsorbed by metals like iron. Hydrogen gas is adsorbed by iron, gold, platinum, अर्को के छ, PD, etc. Such hydrogen is called occluded hydrogen. र योबाट जुन हाम्रो हाइड्रोजन फर्म भएको हुन्छ त्यसलाई चाहिँ के भन्छ, अक्लुडेड हाइड्रोजन। र यसको प्रोसेसलाई चाहिँ के भनिन्छ, अक्लुजन भनिन्छ। Occlusion and process is occlusion. Okay, यो त हाम्रो फिजिकल प्रोपर्टिज भयो। नेक्स्टमा अब chemical properties of hydrogen. Chemical properties of hydrogen, chemical properties of hydrogen. हाइड्रोजनको chemical प्रोपर्टिजहरू के के हो? फर्स्टमा चाहिँ के छ, हाइड्रोजन is combustible gas. हाइड्रोजनलाई अक्सिजनमा छोड्दाखेरि यो कम्बसन हुन्छ। कम्बसन भएर वाटर र water plus heat energy produce हुने हो। नेक्स्टमा के हुन्छ, रिड्युसिङ प्रोपर्टी। यसले के सो गर्छ, रिड्युसिङ प्रोपर्टी सो गर्छ। रिड्युसिङ प्रोपर्टी, हाम्रो क्युप्रस अक्साइड छ र हाइड्रोजनसँग रियाक्ट गर्दाखेरि यसलेबाट के गर्छ, कप्परलाई रिड्युस गरेर अर्को वाटर मोलिक्युल बन्ने हो। सिमिलरली लिड अक्साइड, यसबाट के भन्छ, यो हाइड्रोजनले लिडलाई चाहिँ रिड्युस गर्छ। यसले चाहिँ के भन्छ, लिडलाई रिड्युस गरेर आफू कम्बाइन भएर वाटर मोलिक्युल बनाइदिन्छ। थर्डमा के भन्छ, विथ रियाक्टिभ मेटल्स। यो चाहिँ रियाक्टिभ मेटलसँग रियाक्ट गर्दाखेरि यसले के दिन्छ, NaH hydride दिने हो। र अर्को CaH2, यसले के दिन्छ, क्याल्सियम हाइड्राइड। यो दुइटालाई हिट गर्दाखेरि। फोर्थमा के छ, हाइड्रोजिनेसन। यसले के छ, हाइड्रोजिनेसन प्रोपर्टी सो गर्ने हो। हाइड्रोजिनेसन भनेपछि एडिसन अफ हाइड्रोजन। यसमा चाहिँ के हुन्छ, हाम्रो के छ, double bond, that is alkene छ। अल्किनमा हाइड्रोजन एडिसन गर्दाखेरि in the presence of nickel र यसलाई हिट गर्दाखेरि यो के हुन्छ, एउटा हाइड्रोजन यहाँमा एड हुन्छ, एउटा अर्को हाइड्रोजन यहाँ गएर एड हुन्छ। यो चाहिँ हाम्रो के फर्म हुन्छ, CH3 single bond CH3। Okay, यो के भयो, हाइड्रोजिनेसन हाम्रो प्रोपर्टी भयो। नेक्स्टमा के छ, reaction with the carbon monoxide. Carbon मोनोअक्साइडसँग reaction गर्दाखेरि यसको के को प्रेजेन्स छ हाम्रो pressure in the presence of zinc oxide र Cr2O3 को प्रेजेन्समा यसले के दिन्छ, CH3OH दिने हो। ओके, यो भनेपछि के हो, मिथानोल अल्कोहल प्रड्युस हुन्छ।
र अब हामी यो त हाम्रो के भयो, केमिकल प्रोपर्टिज भयो। अब फर्दर हेर्दाखेरि फर्दरमा अब के छ, डिफ्रेन्ट फर्म्स अफ हाइड्रोजन। हाइड्रोजनको के हुन्छ, डिफ्रेन्ट फर्म्सहरू हुन्छ। जस्तै के छ, different forms of hydrogen, different forms of hydrogen. एउटा के हुन्छ एटोमिक हाइड्रोजन, अर्को next one is nascent hydrogen. एउटा के हुन्छ एटोमिक हाइड्रोजन, एटोमिक हाइड्रोजन जसलाई चाहिँ एचले डिनोट गरिन्छ। र नेक्स्ट वान is के हुन्छ न्यासेन्ट हाइड्रोजन, न्यासेन्ट हाइड्रोजन जसलाई चाहिँ बिग ब्राकेटमा एचले डिनोट गरिन्छ। ल अब यिनीहरूको के के डिफ्रेन्सेस छ या यो भनेको के के हो त्यसको बारेमा पढ्छौँ। अब atomic form of hydrogen obtained by the thermal dissociation of molecular hydrogen. यो हाम्रो मोलिकुलर जुन हाइड्रोजन छ यसलाई चाहिँ के गर्छ, इलेक्ट्रिसिटी या थर्मल डिसोसिएसन गरेर, ऊ पनि कति, passing through hydrogen gas through the electric arc. यो गर्दाखेरि हाम्रो हाइड्रोजन प्रड्युस हुन्छ र 104.5 किलो क्यालोरी एनर्जी प्रड्युस हुन्छ। नेक्स्ट अब यो हाम्रो न्यासेन्ट हाइड्रोजन चाहिँ कसरी प्रड्युस हुन्छ? अब एटोमिक फर्म हाइड्रोजनलाई चाहिँ के भन्छ, केमिकल रियाक्सनमा चाहिँ जुन हाम्रो न्युली बर्न हाइड्रोजन हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, न्यासेन्ट हाइड्रोजन भनिन्छ। जस्तो जिङ्क र लाई रियाक्ट गराउँदाखेरि सल्फ्युरिक एसिडसँग यसले के दिन्छ, ZnSO4 plus hydrogen. यो के हुन्छ हाम्रो न्यासेन्ट हाइड्रोजन। ओके, र नेक्स्टमा अब it is highly unstable, it is highly unstable, highly unstable, unstable. It is also unstable but less energetic. It is also unstable but less energetic, less energetic than atomic hydrogen. Next अब यो के हो, स्ट्रङ्गर रिड्युसिङ एजेन्ट हो, stronger reducing agent than nascent hydrogen. It is also stronger reducing agent than molecular but weaker than the atomic hydrogen. It is stronger reducing agent, stronger than molecular hydrogen but not than nascent hydrogen. र अर्को के हुन्छ, it can also reduce compounds. हाम्रो एटोमिक हाइड्रोजनले के के केलाई रिड्युस गर्न सक्छ, reduce AgCl, Cu2S, NaNH2, अर्को के छ KCN to its metal. यिनीहरूको रेस्पेक्टिभ जुन मेटल हुन्छ त्यसमा चाहिँ रिड्युस गरिदिन्छ। अनि न्यासेन्ट हाइड्रोजनले चाहिँ हाम्रो पोटासियम परम्याङ्गनेटलाई चाहिँ रिड्युस गर्छ। नेक्स्ट वान is FeCl3, अर्को K2Cr2O7 लाई पनि यसले रिड्युस गर्छ। ओके, नेक्स्टमा अझ अब हामी हेर्दाखेरि एउटा के छ, हाइड्रोजनको हाम्रो टाइप्स त पढ्यौँ। अब यसको अर्को के छ, अरू अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजन भनेको के हो त्यसको बारेमा बुझौँ। Ortho hydrogen and para hydrogen. ल, अर्थो हाइड्रोजन भनेको के हो, यसको जुन हाम्रो प्रोटोन हुन्छ नि, यसमा यसको प्रोटोनिक स्पिन चाहिँ के हुन्छ, सेम डिरेक्सनमा हुन्छ। Protonic spin is in same direction, is in same direction. नेक्स्टमा यसको protonic spin is in opposite direction, is in opposite direction. ल, अर्को हेर्दाखेरि के हो, at ordinary temperature ortho form is, at ordinary temperature it is 75% and यसको चाहिँ के हुन्छ 25% मात्रै हुन्छ। It is 25% only, it is 25% only at ordinary temperature, at ordinary temperature. र नेक्स्ट अर्को के छ? अन लोवरिङ टेम्परेचर। यदि टेम्परेचर घटाउँदै गऱ्यो भने अर्थो is slowly, अर्थो चाहिँ के हुन्छ? Slowly converted to para, slowly converted to para hydrogen. नेक्स्टमा के हुन्छ? At ordinary temperature percentage of ortho becomes 75%। अब यसमा चाहिँ यदि हाम्रो टेम्परेचर कम यसको प्याराको पर्सेन्टेज के हुन्छ? पर्सेन्टेज बढ्दै जान्छ। ओके, अरू अब यसको आइसोटोप्सहरूको बारेमा पढौँ। Isotopes of hydrogen, isotopes of hydrogen, isotopes of hydrogen, हाइड्रोजनको आइसोटोप्सहरू। सुरुमा के छ? प्रोटियम, जसलाई चाहिँ 1H1ले डिनोट गर्छ। नेक्स्टमा ड्युटेरियम, ड्युटेरियम जसलाई चाहिँ 1H2ले डिनोट गर्छ। र अर्को हाम्रो थर्ड के छ? ट्राइटियम, 1H3ले डिनोट गर्छ यसलाई चाहिँ, ट्राइटियम 1H3। यसको चाहिँ नामैले हाम्रो क्लियर हुन्छ। यसमा चाहिँ हेर, अब यसमा के हुन्छ? हाम्रो प्रोटोनको नम्बर 1, इलेक्ट्रोनको नम्बर 1 र यसमा चाहिँ न्युट्रोन चाहिँ हुँदैन। र यसको एबेन्डेन्स भनेपछि प्रेजेन्स चाहिँ कति हुन्छ? एबेन्डेन्स कति हुन्छ? 99.98%। नेक्स्ट ड्युटेरियममा चाहिँ के हुन्छ? प्रोटोन एउटा, इलेक्ट्रोन एउटा र न्युट्रोन पनि एउटा। र यसको एबेन्डेन्स, यसको प्रेजेन्स चाहिँ, यसको प्रेजेन्स कति हुन्छ? 0.016%। नेक्स्टमा ट्राइटियममा चाहिँ के हुन्छ? एउटा प्रोटोन एउटा, इलेक्ट्रोन एउटा र अर्को के हुन्छ? न्युट्रोन दुईटा हुन्छ। र यसको एबेन्डेन्स के हुन्छ? 10 को पावर -15% हुन्छ। र यो चाहिँ के हुन्छ? रेडियो एक्टिभ हाइड्रोजन हो, रेडियो एक्टिभ हाइड्रोजन। र अब यही हाइड्रोजनसँग रिलेटेड हाइड्राइड्सको बारेमा पढौँ। हाइड्राइड्स र binary compounds of hydrogen with metals, non metals are called hydrides. Hydrides भनेको के हो? Binary compounds of hydrogen, binary compounds of hydrogen with metals and non metals, with metals and non metals, and non metals are called hydrides, are called hydrides. Okay, र यसको टाइप्सहरू, टाइप्स के छ? एउटा ionic hydride, ionic hydride, ionic hydride जसलाई चाहिँ सेलाइन हाइड्राइड पनि भनिन्छ, सेलाइन हाइड्राइड पनि भनिन्छ यसलाई चाहिँ। र यसको example, these hydrides of more electropositive metals than hydrogen. के हुन्छ? More electropositive, more electropositive, more than hydrogen. अब इक्जाम्पल के हो? लिथियम हाइड्राइड, सोडियम हाइड्राइड, अर्को के छ? Calcium hydride. नेक्स्टमा आयोनिक हाइड्राइड भयो, molecular or covalent hydride. Next is molecular or covalent hydride. र these are the hydrides of non metals, these are hydrides of non metal, hydrides of non metals. र यसको इक्जाम्पलमा के छ? NH3 that is ammonia, अर्को मिथेन, वाटर अनि हाइड्रोफ्लोरिक एसिड HF। र यसको अर्को चाहिँ हाम्रो C number, next type is के छ? Interstitial hydride, interstitial hydrides, interstitial hydride. अब यो के हो? These are the hydrides generally formed by, these are the hydrides, यिनीहरू हाइड्राइड्स हुन्, formed by D and F block metals, block metals, which may be अब यसमा चाहिँ के हुन्छ? In such hydrides, hydrogen generally occupies interatomic spaces of metal atoms and hence metallic properties of remain same. र त्यसमा चाहिँ such hydrogen is said to be the alkylated hydrogen, त्यो अगाडि पढेको हामीले। र यसको अब इक्जाम्पलमा यसमा के हुन्छ? लिड, अर्को के हुन्छ? प्ल्याटिनम, गोल्ड अनि zinc, copper, etc form such hydrides, etc forms such hydrides. Okay, ल नेक्स्ट हाइड्राइड पढ्यौँ, अब अक्साइड्सको बारेमा पढौँ, त्यसपछि वाटरको बारेमा पढ्छौँ। अब अक्साइड्स भनेको के? Oxides are the binary compounds of oxygen. अक्सिजनको के हो? Binary compound. Oxides are binary compounds, binary compounds of oxygen, of अक्सिजनको binary कम्पाउन्ड्सलाई oxides भनिन्छ, with another element, with another element. र अब यसको अक्सिडेसन नम्बर अफ अक्सिजन, अब अक्सिडेसन नम्बर अफ अक्सिजन, अक्सिजनको चाहिँ अक्सिडेसन नम्बरहरू कति कति हुन्छ? अलवेज यसको खासैमा त नेगेटिभ हुन्छ, अलवेज नेगेटिभ। र कतिदेखि कतिसम्म भ्यारी गर्छ? अब यसको -2, -1, -1/2 सम्म भ्यारी गर्छ। On the basis of nature and oxidation number of oxygen, oxides are classified. अब यसको टाइप्सहरू सुरुमा के छ? Acidic oxide, acidic oxides. अब एसिडिक अक्साइड भनेपछि अक्साइड्स अफ नन मेटल भइहाल्यो, Oxides of non metal, oxides of non metals are acidic in nature and when dissolve in water gives acid. र वाटरमा डिजल्भ गर्दाखेरि which gives acid, which gives acid on dissolving in water, dissolving in water. इक्जाम्पलमा हाम्रो के हुन्छ? SO2, SO3, CO2, अर्को N2O5 etc. Next acidic oxide भयो। Next is basic oxide, basic oxides, basic oxides. अब अक्साइड, हाम्रो अक्साइड्स अफ नन मेटल भनेपछि एसिडिक अक्साइड भयो, बेसिक अक्साइड भनेपछि oxides of metals, oxides of metals are basic oxides. अनि if they are soluble in water they form the bases when dissolve in water. र यसको इक्जाम्पलमा हाम्रो के छ? सोडियम अक्साइड, अर्को क्याल्सियम अक्साइड, म्याग्नेसियम अक्साइड र क्युप्रस अक्साइड इटिसी। ओके, अर्को थर्डमा के छ हाम्रो? एसिडिक अक्साइड भयो, बेसिक अक्साइड भयो, amphoteric oxide, amphoteric oxides. Amphoteric अक्साइडमा अब amphoteric oxides are those metallic oxide which show the both acidic and as well as basic properties. यो के हो? बिट्विन एसिड, एसिडिक, एसिड र बेसिक प्रोपर्टिज सो गर्ने, between basic properties. Okay, they produces salt with both acid and alkalines. यसको इक्जाम्पलमा के छ? Zinc oxide, aluminium oxide. Next one is SnO, अर्को SnO2, अनि लिड अक्साइड अनि PbO2। Okay, यति हो हाम्रो के छ एम्फोटेरिक अक्साइड। र अर्को फोर्थमा के छ? Neutral oxide, neutral oxides. Neutral oxide भनेको which neither shows acidic nor basic properties, they do not form salts when reacted with the acid. र यसको इक्जाम्पलमा के हो? Water is the neutral oxide. Next is carbon monoxide, nitrous oxide, अर्को के छ? Nitric oxide, NO is nitric oxide, etc. फिफ्थमा के छ? Peroxides, peroxides. Next is peroxide. अब पेरोक्साइड भनेको के हो? यो भनेको खासै मेटालिक अक्साइड भनिदिउँ यसलाई चाहिँ, metallic oxide which gives hydrogen peroxide with acid, which gives hydrogen peroxide, hydrogen peroxide Peroxide with acid, एसिडसँग यसले रियाक्ट गर्दाखेरि के दिन्छ? Hydrogen peroxide, that is H2O2। र यसको चाहिँ यसको अक्सिडेसन स्टेट कति हुन्छ? -1। र यसको इक्जाम्पल भन्दाखेरि Na2O2, अर्को के भन्छ ब्यारियम पेरोक्साइड, अर्को के छ क्याल्सियम पेरोक्साइड इटिसी। र अर्को लास्ट हाम्रो अर्को के भन्छ सुपर अक्साइड्स। सुपर अक्साइड्स, अब सुपर अक्साइडको अक्सिडेसन नम्बर, यसको अक्सिडेसन नम्बर के हुन्छ? -1/2। Okay, such oxides which have more oxygen than normal valency, the oxidation number is -1/2। र यसको इक्जाम्पल के हुन्छ? KO2 potassium super oxide, अर्को रुबिडियम सुपर अक्साइड, अर्को सिजियम सुपर अक्साइड इटिसी। अरू हेर्दाखेरि कम्बाइन्ड और मिक्स्ड अक्साइड भन्न सकिन्छ। Combined or mixed oxide, mixed oxides, combined र मिक्स्ड अक्साइड भन्न सकिन्छ। र oxides which behaves as the mixture of two oxides, lower and higher oxide of the same metal. र इक्जाम्पल यसको के हुन सकिन्छ? Pb3O4। अब हेर यसको मिक्सचर चाहिँ के के हुन्छ? PbO हुन्छ र PbO2। यो चाहिँ के हुन्छ हाम्रो मिक्स्ड अक्साइड भयो। नेक्स्ट वान is Fe3O4, यसको मिक्सचर चाहिँ के हुन्छ? FeO plus Fe2O3। अर्को हेर्दाखेरि Mn3O4, यो चाहिँ हाम्रो म्याङ्गनिज अक्साइड प्लस MnO2सँग मिलेर बनेको हुन्छ। अर्को के छ? Variation of nature of oxide in period. अब पिरियडमा चाहिँ यसको चाहिँ नेचर चाहिँ कसरी, oxides of elements in a period becomes progressively acidic. हाम्रो पिरियडमा जति बढ्दै गयो नि, पिरियडमा जति बढ्दै जान्छ त्यति चाहिँ हाम्रो एसिडिक हुँदै जान्छ, त्यति चाहिँ एसिडिक बढ्दै जान्छ, एसिडिक बढ्दै जान्छ। र for example in third period the behaviour of the oxide changes as follow. हाम्रो थर्ड पिरियडमा चाहिँ, थर्ड पिरियडमा चाहिँ यसको अक्साइड चाहिँ यसको बिहेभियर चाहिँ कसरी सो हुन्छ? Na2O र MgO, यो त हाम्रो बेसिक भइहाल्छ। अर्को नेक्स्ट Al2O3 र हाम्रो सिलिकन अक्साइड यो भइहाल्छ एम्फोटेरिक। र नेक्स्ट is P2O5, अनि अर्को SO3 Cl2O7, यो सबै के हुन्छ हाम्रो एसिडिक हुन्छ। ओके, यसरी चाहिँ हाम्रो पिरियड थर्डमा चाहिँ यिनीहरूको बिहेभियर चाहिँ हुन्छ, सुरुमा बेसिक, एम्फोटेरिक र एसिडिक हुँदै जान्छ। ल, हाम्रो यो के भयो अक्साइडहरू भयो। अब हामी वाटरतिर बढ्छौँ। अब water, that is H2O is its molecular formula. अब वाटर भनेपछि common of all of the solvents, it is available everywhere in the earth. अब यसको चाहिँ हामीले मेनली चाहिँ यसको सोर्सेस अफ वाटर भनेपछि धेरै यो चाहिँ थ्री फिजिकल स्टेटमा फर्म हुन्छ या पाइन्छ। Three physical states, that is आइसको फर्ममा, वाटरको फर्ममा एन्ड स्टिमको फर्ममा। भनेपछि यो के भयो? सोलिड भयो, यो लिक्विड भयो। नेक्स्ट यसलाई चाहिँ ग्यास फर्ममा भन्न सकिन्छ। भनेपछि थ्री फिजिकल स्टेटमा पाइन्छ। र अब सोर्सेज अफ वाटर, वाटरको सोर्सेसहरू अनुसार चाहिँ यो चाहिँ दुईवटा टाइपमा हुन्छ। एउटा के हुन्छ? हार्ड वाटर हुन्छ। Next one is soft water, next one is soft water. एउटा हार्ड वाटर हुन्छ, अर्को चाहिँ सफ्ट वाटर हुन्छ। अब हेर, हार्ड वाटर चाहिँ के हुन्छ? हाम्रो साबुन जुन हुन्छ नि त्यसबाट के हुन्छ? Does not produce lather, that is fizz produce गर्दैन। That does not produce lather readily with soap, readily with soap is called hard water.
र अर्को हाम्रो हार्ड वाटर के हुन्छ? Water becomes hard because of presence. Water चाहिँ के हुन्छ? हार्ड हुन्छ। के को कारणले? Water becomes hard, water becomes hard due to presence of, due to presence of के के को प्रेजेन्सको कारणले? Bicarbonate, sulphate, chlorides and nitrates of के के को? Calcium and magnesium in water. हाम्रो हार्ड वाटर के के को कारणले बन्ने हो? एउटा bicarbonate, next one is sulphate, chlorides, nitrate of calcium and म्याग्नेसियमको चाहिँ के हुन्छ? बाइकार्बोनेट, सल्फेट, क्लोराइड, नाइट्रेटहरू हुन्छ भनेपछि हाम्रो हार्ड वाटर हुन्छ। ओके, नेक्स्टमा अब यसले चाहिँ के गर्छ हाम्रो खासमा यसले के को प्रोड्युस हुन्छ? Ca++ produce गर्छ र Mg++ produce गरेर हाम्रो ल्यादर प्रोड्युस हुन दिने होइन, त्यति हो। नेक्स्टमा अर्को के हुन्छ? Soft water. अब सफ्ट वाटर भनेको that produces readily produce भनेपछि easily produces lather with soap, lather with soap, and it does not contain insoluble salts of calcium and magnesium, does not contains insoluble salt of calcium and magnesium. Calcium र म्याग्नेसियमको इन्सोलुबल साल्ट चाहिँ यसले चाहिँ कन्टेन गर्दैन। र नेक्स्ट अब हार्डनेस त हार्ड वाटरको बारेमा त पढ्यौँ, अब त्यसको टाइप्स, हार्डनेसको नि के हुन्छ? टाइप्स हुन्छ। अब types of hardness, types of hardness, types of hardness. First one is के छ? Temporary hardness, temporary hardness. Next is permanent hardness, next one is permanent hardness, permanent hardness. यो बी नम्बरमा। अब टेम्पोररी हार्डनेस यो नि के छ? Is due to the presence of, is due to presence of के को presence? Bicarbonate, bicarbonate of calcium and magnesium. Bicarbonate of calcium र म्याग्नेसियमको प्रेजेन्सको कारणले हाम्रो टेम्पोररी हार्डनेस हुने हो। र this type of hardness is also called the carbonate hardness. यसलाई चाहिँ also called carbonate hardness, carbonate hardness. र अब यसलाई चाहिँ कसरी रिमुभ गर्न सकिन्छ? Remove, how to remove temporary hardness. First one is by boiling. हाम्रो टेम्पोररी हार्ड वाटरलाई चाहिँ बोइल गर्दाखेरि त्यो सफ्ट वाटरमा परिणत हुन्छ। अर्को के छ? By Clark's process, Clark's process. अब यो क्लार्क्स प्रोसेसमा के हुन्छ? Slaked lime is added to temporary hard water in calculated amount to remove soluble bicarbonate as insoluble carbonates. अब जुन हाम्रो क्याल्सियम बाइकार्बोनेट छ त्यसमा चाहिँ हामी के छ? Slaked lime, that is the CaOH2 हाम्रो मिलाउँदाखेरि यसले के दिन्छ? क्याल्सियम कार्बोनेट जुन चाहिँ इन्सोलुबल हुन्छ र वाटर मोलिकुल दिन्छ। ओके, अब यसरी चाहिँ हाम्रो के हुन्छ? सफ्ट वाटरमा परिणत हुन्छ, वाटर सफ्ट भइहाल्छ। अर्को के छ? Permanent hardness. अब पर्मानेन्ट हार्डनेस चाहिँ के को प्रेजेन्सको कारणले? Due to presence of chlorides, nitrates and sulphate of calcium and magnesium. Okay, नेक्स्टमा के भन्छ? It is also called non carbonate, also called non carbonate hardness. अनि how to remove, remove चाहिँ यसलाई कसरी गर्न सकिन्छ? Can be remove by adding washing soda. फर्स्टमा के छ हाम्रो? By adding washing soda, By adding washing soda, washing soda add गरेर यसलाई रिमुभ गर्न सकिन्छ। Next one is by adding Calgon, by adding Calgon. अब क्याल्गन भनेको के हो? अब Calgon is sodium salt of metaphosphoric acid. Sodium salt of के को? मेटाफोस्फोरिक एसिडको चाहिँ साल्ट, सोडियम साल्ट चाहिँ के हो? क्याल्गन हो। ओके, अर्को के छ? थर्डमा के भन्छ? By permutit process, permutit process. अब हेर, पर्म्युटेड प्रोसेसमा के हुन्छ? Hard water is allowed to pass through minerals and zeolites. र त्यसमा चाहिँ यसमा चाहिँ के भन्छ? क्याल्सियम र म्याग्नेसियम आयन, क्याल्सियम र म्याग्नेसियम आयन चाहिँ के हुन्छ? Is exchange with sodium ion of sodium zeolite. यसरी चाहिँ हाम्रो के हुन्छ? वाटर सफ्ट भइहाल्छ। र फोर्थमा के हुन्छ? By use of ion exchange resin, by use of ion exchange resin. र यसमा चाहिँ सुरुमा, यसको पनि सुरुमा के छ? सुरुमा चाहिँ क्याटायन एक्सचेन्जर हुन्छ। Next one is anion exchanger, anion exchanger. Okay, यति थियो हाम्रो के हार्डनेसको बारेमा। अब नेक्स्टमा अब वाटरको अलिकति स्ट्रक्चरको बारेमा पढाउँछु, त्यसपछि हामी ओजोनमा जान्छौँ। ओके, ल अब हामी स्ट्रक्चर अफ H2O, वाटरको स्ट्रक्चरको बारेमा पढ्छौँ। ओके, अब यसको स्ट्रक्चर चाहिँ के हुन्छ? यसमा चाहिँ के हुन्छ? 6 भ्यालेन्स इलेक्ट्रोनहरू हुन्छ, 6 भ्यालेन्स इलेक्ट्रोन्स हुन्छ, that is 1s2, 2s2 र sp4 हुन्छ। अब यसमा चाहिँ के हुन्छ? दुईटा hydrogen atoms and the two lone pairs occupy 4 sp3 d orbitals, sp3 hybrid orbitals, sp3 hybrid orbitals. Okay, नेक्स्टमा अब यसको स्ट्रक्चर के हुन्छ? लिविस स्ट्रक्चर हुन्छ। लिविस स्ट्रक्चर चाहिँ कसरी फर्म गर्छ? हाम्रो एउटा हाइड्रोजन, अर्को हाइड्रोजन अनि अक्सिजन बिचमा हुन्छ। यसको छवटा, 1 2 3 4 5 6, यसको एउटा हाइड्रोजन, यसको एउटा इलेक्ट्रोन। अब यो चाहिँ हाम्रो के भयो? Lewis structure of H2O भयो। नेक्स्टमा के हुन्छ? Bent shape of water, bent shape of water, bent shape of water, वाटरको चाहिँ बेन्ट सेप। अब के हुन्छ? एउटा हाइड्रोजन यहाँनिर, अक्सिजन यहाँनिर, यो यहाँनिर। अब यसको चाहिँ यो कम्बिनेसन हुन्छ। यो चाहिँ कति डिग्री सेल्सियसमा हुन्छ? 104.5 डिग्रीमा हुन्छ। ओके, अर्को के छ? Tetrahedral geometry of water, tetrahedral geometry of water. Next one is tetrahedral geometry of water. यसको सेप चाहिँ के हुन्छ? बेन्ड सेप हुन्छ, स्ट्रक्चर चाहिँ लुइस स्ट्रक्चर र यसको जियोमेट्री चाहिँ के हुन्छ? Tetrahedral of water. Okay, अब नेक्स्टमा अब ओजोनको बारेमा पढ्छौँ। नेक्स्ट वान is ozone. यो यसको लास्ट हुन्छ। यसमा हामीले हाइड्रोजनको बारेमा, वाटरको बारेमा पढ्यौँ। अर्को के भन्छ? नेक्स्ट अक्सिजनको बारेमा पढ्यौँ। अब लास्ट वान is ozone. नेक्स्टमा अब नेक्स्ट ओजोन। अब ओजोनको हाम्रो मोलिकुलर फर्मुला O3 भनेर भनिन्छ। ओके, अब ozone is present in the, यो present in stratosphere layer, stratosphere layer of atmosphere, layer of atmosphere, atmosphere ranging from 20 kilometer to 80 kilometer above earth surface, 80 kilometer above earth surface, earth surface. अब अक्सिजनलाई चाहिँ के भन्छ? रेडिएसनको हेल्पले हामीले ओजोनमा चेन्ज गर्न सकिन्छ, ओजोनमा चेन्ज गर्छ। Ozone also absorbs UV radiation, absorbs Absorbs UV radiations from sun, radiation from sun, protecting life of earth. ओजोनले के गर्छ? जुनबाट सनबाट जुन हाम्रो रेडिएसन युभी रेडिएसनहरू आएको हुन्छ नि, त्यो चाहिँ ओजोनले एब्जर्ब गर्छ। Ozone absorbs UV radiation sun and protecting the life of the earth. नेक्स्टमा अब यो ओजोन चाहिँ प्रिपेयर कसरी हुन्छ? Preparation of ozone. Ozone is prepared by subjecting silent discharge on pure and dry oxygen. अक्सिजनलाई चाहिँ के भन्छ? Silent electric discharge, electric discharge. यो अक्सिजन चाहिँ के हुन्छ? प्योर एन्ड ड्राई। योबाट हाम्रो के हुन्छ? ओजोन बन्ने हो। The product obtained from ozonizer is called ozonized oxygen and it contains about 10 to 15% ozone. हाम्रो जुन ओजोनाइज्ड अक्सिजन हुन्छ नि, ओजोनाइज्ड अक्सिजन, त्यसमा चाहिँ हाम्रो ओजोनको प्रेजेन्स, अक्सिजन त्यसमा चाहिँ ओजोनको प्रेजेन्स कति हुन्छ? 10 to 15% of ozone हुन्छ। ओके, नेक्स्टमा अब प्रोपर्टिज, यसको प्रोपर्टिजहरू बारेमा पढ्छौँ। Properties of ozone, properties of ozone, properties of ozone. यो चाहिँ के हुन्छ? पेल ब्लू ग्यास हुन्छ, pale blue gas, pale blue gas, slightly soluble in water, slightly soluble in water, but readily soluble in acetic acid, turpentine oil and carbon tetrachloride र cinnamon oil, and it is heavier than air, heavier than air, air भन्दा heavier हुन्छ। र यसको VD of O3 is 24. Or next is VD of air, air भनेपछि अक्सिजन भयो, त्यसको के हुन्छ 14.2 र it is diamagnetic. हाम्रो ओजोन के हुन्छ? डायम्याग्नेटिक हुन्छ, डायम्याग्नेटिक। नेक्स्ट अब हामी केमिकल प्रोपर्टी, यो त फिजिकल प्रोपर्टिज भयो। Next one is chemical properties of ozone. Chemical properties of ozone, properties of ozone, ओजोनको chemical प्रोपर्टिजको बारेमा पढौँ। अब सुरुमा चाहिँ के हुन्छ? डिकम्पोजिसन, डिकम्पोजिसन। ओजोन चाहिँ के हुन्छ? डिकम्पोज भएर। It also decomposes slowly at ordinary temperature but on heating catalytically decomposes easily. हाम्रो O2 यसलाई के डिकम्पोजिसन MnO2 प्रेजेन्समा O3मा डिकम्पोज हुन्छ। नेक्स्टमा यसले के गर्छ? अक्सिडाइजिङ एक्सन देखाउँछ, अक्सिडाइजिङ एक्सन देखाउँछ, oxidizing action, oxidizing action. It is stronger oxidizing agent. हाम्रो ओजोन के हुन्छ? स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हो। As ozone produces nascent oxygen, यसले के गर्छ? Produces nascent oxygen. Okay, र अर्को के हुन्छ? थर्डमा यसले के भन्छ? ब्लिचिङ एक्सन देखाउँछ, ब्लिचिङ एक्सन देखाउँछ। Bleaching action due to nascent oxygen. Ozone also causes the bleaching action as follows. हाम्रो ओजोनमा के भन्छ यसले अक्सिजन प्लस यो जुन यो नेसेन्ट अक्सिजन जुन प्रोड्युस भएको हुन्छ, नेसेन्ट अक्सिजन जुन प्रोड्युस भएको हुन्छ, यसले के गर्छ? भेजिटेबल म्याटर या केमा हाम्रो मिक्स हुँदाखेरि म्याटरमा यो नेसेन्ट अक्सिजन मिलाउँदाखेरि के हुन्छ? कलरलेस म्याटर बन्छ, कलरलेस म्याटर फर्म गर्छ। That is यसले के गर्यो? यसको चाहिँ जुन कलर हुन्छ त्यसलाई चाहिँ अक्सिडाइज गरिदिन्छ। नेक्स्टमा के हुन्छ? Reducing action, that is reducing action, reducing action, reducing action भनेपछि it acts as the reducing agent That is barium अक्साइडमा हाम्रो ओजोनसँग रियाक्ट गर्दाखेरि यसलाई के गर्छ? ब्यारियम अक्साइडमा रिड्युस गरिदिन्छ र हाम्रो अक्सिजन प्रड्युस हुन्छ। नेक्स्टमा हाइड्रोजन पेरोक्साइड प्लस ओजोनसँग रियाक्ट गर्दाखेरि यसले के गर्छ? वाटर र वाटरमा रिड्युस गर्छ र हाम्रो अर्को के दिन्छ? अक्सिजन प्रड्युस हुने हो। है, नेक्स्ट वान is र fifth is ozonolysis reaction. Ozonolysis reaction, ozonolysis reaction. अब ओजोनोलाइसिस रियाक्सनमा के हुन्छ? यसले के गर्छ? Alkene adds O3 molecule in presence of organic solvent and this ozonolysis reaction. यसमा के हुन्छ? एउटा अल्किन CH2 double 1 CH2मा O3 add गर्छ in the presence of CCl4, carbon tetrachloride, CCl4। अब यसको प्रेजेन्समा के हुन्छ? CH2 CH2 र यहाँनिर हाम्रो अक्सिजन एउटा प्रेजेन्ट हुन्छ अनि यो चाहिँ हाम्रो फर्म हुन्छ। यो के हो? हाम्रो फर्मल्डिहाइड, फर्मल्डिहाइड। र यसैलाई चाहिँ फर्दर रियाक्सन हाम्रो के हुन्छ? जिङ्क डस्ट र वाटरको प्रेजेन्समा यसलाई रियाक्ट गराउँदाखेरि CH2 double bond O bond CH2 अनि डबल बोन्ड ओ प्रड्युस हुन्छ प्लस हाइड्रोजन पेरोक्साइड। ओके, र हाम्रो यसैबाट प्रोपेनले चाहिँ प्रोपेनले रिजल्ट्स एसिटल्डिहाइड र formaldehyde, results acetaldehyde and formaldehyde, formaldehyde दुईटा फर्म गरिदिन्छ। र युजेस अफ ओजोन, ओजोनको के के युजेसहरू छ? ओजोनको युजेसमा के के भन्न सकिन्छ? एज जर्मिसाइड, जर्महरू किल गर्नलाई युज हुन्छ। Next one is as bleachant, bleaching एक्सनको रूपमा युज गर्न सकिन्छ। As oxidizing agent, as reducing agent. Okay, र अब यसको लास्ट टपिक अब हाइड्रोजन पेरोक्साइडको बारेमा पढ्छौँ। Hydrogen peroxide that is H2O2 यसको मोलिकुलर फर्मुला। ओके, सुरुमा चाहिँ यस discovered by J.I. Thenard in 1818, in 1818। र यसको preparation, how it can be prepared. फर्स्टमा चाहिँ के छ? By action of H2SO4 or H3PO4 on hydrated barium peroxide. Hydrated barium पेरोक्साइडमा चाहिँ हामीले H2SO4 या phosphoric acid H3PO4 add गर्दाखेरि ब्यारियम अक्साइडमा चाहिँ एड गर्दाखेरि BaSO4 यो तल जान्छ। Next one is Ba3SO4 SO4 PO4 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 अनि plus H2O2 plus water molecule plus H2O2 हाम्रो दिने हो। ओके, र नेक्स्टमा के हुन्छ? By Merck's process, Merck's process अनुसार चाहिँ अर्को बनाउन सकिन्छ। यसमा के हुन्छ? Calculated amount of the sodium peroxide Na2O2 मा हाम्रो H2SO4 कति? 20% ice cold, 20% ice cold H2SO4 add गऱ्यो भने हाम्रो के दिन्छ? Na2 sodium sulphate र हाइड्रोजन पेरोक्साइड दिने हो। थर्डमा के हुन्छ हाम्रो? नेक्स्टमा H2O2 is manufactured by electrolysis of 50%, electrolysis of 50% H2SO4। यसमा त्यही एनोड र क्याथोडहरूमा हुन्छ, एनोड र क्याथोडमा हुन्छ। हाम्रो चाहिँ H2O2 चाहिँ एनोडमा बन्ने हो। र फोर्थमा के हुन्छ? By air oxidation of 10% solution of 2 ethanthraquinol in a mixture of benzene and higher alcohol. Benzene र हायर अल्कोहलको मिक्सचरमा चाहिँ जस्तो हाम्रो के हुन्छ, by air oxidation of 10% solution of 2-ethyl anthraquinol in a mixture of benzene and higher alcohol. यसमा चाहिँ के हुन्छ, यो चाहिँ हाम्रो बेन्जिनमा, नेक्स्ट यो अल्कोहल हायर अल्कोहल हुन्छ, यहाँ चाहिँ C2H5। यसलाई चाहिँ एयरको प्रेजेन्समा रियाक्ट गराउँदाखेरि double bond O double bond O यहाँनिर एउटा र हाम्रो यो हाइड्रोजन पेरोक्साइड फर्म हुने हो। र अब यसको प्रोपर्टिजहरूको बारेमा पढौँ। फिजिकल प्रोपर्टिज सुरुमा चाहिँ फिजिकल प्रोपर्टीमा के भन्छ, यो it is pale blue syrupy liquid. It is pale blue syrupy liquid that decomposes on standing. र यसको बोइलिङ पोइन्ट कति हो, 151 degree Celsius. Decomposes violently. र it is diamagnetic. It is diamagnetic. यो के भन्छ, डायम्याग्नेटिक हुन्छ। र यसको dielectric constant, dielectric constant is 93.7. Next is dipole moment. Dipole moment equals to 2.1 D. Next one is chemical properties. Chemical properties. Chemical properties. अब केमिकल प्रोपर्टीमा सुरुमा चाहिँ के हुन्छ, डिकम्पोजिसन। हाम्रो H2O2 चाहिँ स्ट्यान्डिङमै हाम्रो डिकम्पोज भएर H2 र O2 मा जान्छ। Next is acidic property. It is weak acidic, weakly acidic, that is Na2CO3 sodium कार्बोनेटसँग react गराउँदाखेरि यसले के गर्छ, विकली एसिडिक सो गर्छ। Na2O2 plus H2O plus CO2। नेक्स्टमा oxidising property so गर्ने हो। Oxidizing properties, H2O is oxidizing, H2O2 acts as oxidizing agent in acidic as well as alkaline medium. In acidic, अब H2O2 चाहिँ हाम्रो एसिडिक मिडियममा दुईटा इलेक्ट्रोन गेन गरेर के हुन्छ, H2O बन्ने हो है। नेक्स्टमा रिड्युसिङ प्रोपर्टिज। र यसको अक्सिडाइजिङको एउटा इक्जाम्पल देखाउँछु। यसमा चाहिँ के हुन्छ, हाम्रो यो PbS lead छ, त्यसमा चाहिँ हाम्रो H2O2 सँग रियाक्सन गराउँदाखेरि के हुन्छ, यो रियाक्टेड PbSO4 plus H2O मा अक्सिडाइज भएर जान्छ। नेक्स्टमा चाहिँ हाम्रो रिड्युसिङ प्रोपर्टिज। रिड्युसिङ प्रोपर्टिज भनेपछि H2O2 सँग अक्सिजन, नेसेन्ट अक्सिजनले के गर्छ, रिड्युस गरेर H2O र अक्सिजनमा हाम्रो जाने हो। Next one is bleaching action. Bleaching action, यसले पनि ओजोन जस्तै ब्लिचिङ एक्सन सो गर्छ। ब्लिचिङ एक्सन, ब्लिचिङ एक्सनमा it is also called dry bleacher. H2O2लाई हामीले के भन्छ, ड्राई ब्लिचरको रूपमा पनि भन्न सकिन्छ। Dry bleacher, it also can bleach in absence of water.
That is वाटरको एब्सेन्समा पनि यसले के गर्छ, H2O र न्यासेन्ट अक्सिजन जुन प्रड्युस हुन्छ त्यसले चाहिँ ब्लिचिङ एक्सन सो गर्ने हो। H2O यो अब कलर्ड म्याटर हुन्छ र त्यसमा हाम्रो यो जुन न्यासेन्ट अक्सिजन मिलेर जान्छ त्यसले चाहिँ के गर्छ, कलरलेस म्याटर फर्म गर्ने हो, colourless matter, that is the bleaching action. Next sixth one is addition reaction. Addition reactions. Next one is addition reaction. अब it forms respective diol. It forms respective diol with alkene. अल्किनसँग respective diol form गरिदिन्छ। ओके, जस्तो इक्जाम्पल हेर्दाखेरि इक्जाम्पल हाम्रो CH2 double bond CH2 सँग H2O2 सँग रियाक्ट गरेर आउँदाखेरि के हेर्छ, CH2OH अनि बोन्ड CH2OH form गर्दा यो के हुन्छ, डायल हाम्रो फर्म हुन्छ। ओके, र अब यसको स्ट्रक्चर हेर्दाखेरि स्ट्रक्चर अफ H2O2, यसको स्ट्रक्चर हेर्दाखेरि के छ, HOH। Okay, यसको अर्को रिएक्सन हेर्दाखेरि अक्सिजन हाम्रो यतातिर एउटा जान्छ, यतातिर यो हाइड्रोजन, यसको चाहिँ यस्तो स्ट्रक्चर हुन्छ। र अब यसको युजेजमा चाहिँ के भन्न सकिन्छ, as oxidizing agent, as reducing agent, as bleaching action, bleaching एजेन्टको रूपमा पनि युज हुन्छ। र अक्सिडेन्टको रूपमा केमा, रकेट फ्युलमा, in rocket fuel, in rocket fuel. र as antiseptic and germicide, जर्मिसाइडको रूपमा पनि यो युज हुन्छ। In the name of perhydrol. Okay, र अब यसको स्ट्रेन्थ, यो लास्ट टपिक हुन्छ यसको strength of H2O2, strength of H2O2। फर्स्टमा चाहिँ के छ यसको volume strength, volume strength, volume strength. अब के भन्छ, it is defined as the volume of O2, it is defined as the volume of O2 in ml, liberated at NTP, liberated at NTP by decomposition of volume strength, volume of oxygen in ml liberated at NTP by decomposition of 1 ml solution of H2O2, of H2O2. That is example मा हेर्दाखेरि हाम्रो 10 volume of H2O2 भन्यो भने it means it's 1 ml, it's 1 ml solution at NTP produces 10 ml of oxygen. Okay, similarly 40 volume भनेपछि it means 1 ml solution at NTP produces 40 ml of oxygen. Next मा चाहिँ percentage strength, percentage strength, percentage strength. A percentage, it is defined as the number, it is defined as the number, as the number of gram of H2O2 present in 100 ml of solution, in 100 ml of solution. भनेपछि यदि इक्जाम्पलमा भनिदियो 5% अफ H2O2 भनिदियो भने, H2O2 solution भन्यो भने it means that 5 gram of H2O2, 5 gram of H2O2 is present in 100 ml of its solution. Okay, यति हो यसमा पढ्नुपर्ने कुराहरू। ल गाइस, thank you.